यसको प्रधानमन्त्री अस्ति बनाइसके, यो त बनाउनै दुई। अरे तपाईँको पर्खिने एउटा अझै एउटा भिडियो आउँदैछ यिनीहरूको राम्रोसँगले, अझै भिडियो आउँदैछ, भइहाल्छ नि प्रधानमन्त्री। तपाईँहरूले के बुझ्नुहुन्छ नि, अब पत्रकार साथीहरूले दुई चारजना पत्रकारहरू किनेर लगेर भात खाएको पनि, खिर खाएको पनि, हिउँमा हिँडेको पनि, त्यसो दाउरो बोकेको पनि, मोटरसाइकल चढेको स्ट्यान्ड देखाएर हो कि होइन प्रधानमन्त्री हुँदैन।
एकाएक अहिले सामाजिक सञ्जालमा चर्चित विषय दुर्गा प्रसाईलाई एकाएक प्रहरीले पक्राउ गर्ने रणनीति गर्दैछ भनेर दुर्गा प्रसाईजीले खुलासा गर्नुभयो। आज जिल्ला परिषद अगाडि नै उहाँले आगो उकल्नुभयो। एक हिसाबले भन्ने हो भने मैले गर्न लागेको कार्यक्रमहरू रोकियो, कार्यक्रम गर्न दिइएन, अन्तरिम सरकारले ममाथि रणनीति खेल्दैछ अथवा मलाई पक्राउ गर्ने तयारी गर्दैछ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। विशेष गरी यो दुर्गा प्रसाईको अभिव्यक्ति र अन्तरिम सरकारले गर्न नदिएको राज संस्थाको मुद्दाको कार्यक्रम किन रोक्दैछ अथवा दुर्गा प्रसाईलाई किन रोकिँदैछ, तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ पनि एउटा राज संस्था चाहने व्यक्ति भएको हिसाबले।
सम्पूर्ण मिडियाकर्मी र आम दर्शकहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलपा नमस्कार, जय नेवा। दुर्गा प्रसाई दाईको विषयमा आज अन्तरिम सरकार मात्र होइन, विगतका सरकारहरू पनि केही हच्केको देखिन्छ। उहाँको जुन बोली र उहाँको सङ्घर्षलाई सरकारले ठेक्नु नसक्ने जस्तो देखिन्छ। त्यस्तो साह्रो डराउनु पर्ने सरकार होइन। उहाँहरूसँग हरेक सुरक्षाकर्मी हुँदा पनि उहाँहरू डराएको अवस्था हो। दुर्गादेखि डराउनु पर्ने के छ र? दुर्गा पक्कै पनि यो देशको बाघ, भूत, राक्षस त होइन, उहाँ व्यक्ति हो। उहाँले उठाएको मुद्दालाई सम्बोधन गर्नु नसकेको कारणले सरकारले उहाँले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नु नसक्नुको कारण प्लस नेपाली जनताले साँच्चैकै भुइँवर्गले साथ दियो भन्ने एउटा आकलन गरेर दुर्गा प्रसाईलाई भित्र हालेपछि आवाज उठाउने बन्द हुन्छ भनेर उहाँलाई विभिन्न कोणबाट पटक पटक हिरासतमा लगेको हामीले देख्नु पाएका छौँ। तर अस्ति भर्खरै पनि केही न केही कुरामा 24 घन्टा राखियो। उहाँ आफै जान्छु भन्दाखेरि हामी नै लान्छु भनेर नेपाली जनताको कर उठाएको पैसामा राज्यले दुरुपयोग गरेर पैसा खर्च गरेर प्लेन चढाएर ल्याइयो।
एक हिसाबले भन्यो भने जबरजस्ती भन्न खोज्नुहुन्छ।
जबरजस्ती मात्रै होइन, अहिलेको सरकारले पनि नेपाली जनतासँग चुसेको रगतको पैसा अझै पनि दुरुपयोग गरेको हामीले देख्यौँ। एउटा दुर्गा प्रसाई आफै प्रधानमन्त्रीसँग वार्तामा भएका व्यक्ति र उहाँले उठाएका मुद्दामा केही न केही हामी संशोधन गरेर सहमति जनाउँछु भन्ने व्यक्तिले 24 घन्टा नबित्दाखेरि समाउने भनेपछि उहाँदेखि डराएको कारण चाहिँ के हो? यो नेपाली जनतालाई स्पष्ट गरिदिनु पर्यो। अर्को कुरा, दुर्गा दाईको पनि केही कमी कमजोरी छ, दाई सुध्रिनुहोस्, हामी सुझाव दिन सक्छौँ, अरू गर्न सक्दैनौँ। हामी कार्यगत एकता गर्न सक्छौँ, नीति र विधि तपाईँको योजना र हाम्रो जय नेवा महाअभियानको योजना एउटै छ। तपाईँलाई कतै कोहीबाट भ्रममा पारेछ कि भन्ने हामीले कतै कतै देखेका छौँ।
होइन, तपाईँले सुन्नुहोस् न, कार्य एकताको तयार अथवा कार्य एकता गर्न तयार छौँ भनिरहँदा अथवा तपाईँ सुध्रिनु पर्ने के देख्नुहुन्छ दुर्गा प्रसाईमा?
तपाईँ उग्र हुनुहुन्छ होइन, म त्यही जाँदैछु। उहाँले बोल्ने बेलामा आक्रोशमा नआइकन त्यही भाषालाई सौम्य ढङ्गले बोल्ने, आवश्यक अनुसार आक्रोशमा बोल्ने अभिव्यक्ति उहाँले बोल्ने बेला मैले भने यो जिब्रो हड्डी नभएको जिब्रो चिप्लिन सक्छ।
भनेपछि अभिव्यक्ति सुधार्नु पर्यो।
दाईसँग जति उमेर जाँदा पनि शक्ति छ नि, त्यो शक्तिलाई हामी मान्छौँ। उहाँसँगै हामीले पनि बोलिरहेका छौँ, हिजो सँगै थिए, तर कार्यवश हामीले एउटा नीति लिएर आयौँ। उहाँको नीति र हाम्रो नीति योजना एउटै हो। हामीले लिएर आएका छौँ कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी। उहाँले भुइँवर्गदेखि लिएर सबै कुरा उठाएका छन्, सबैको नीति एउटै हो। तर त्यो बिचमा साँच्चकै राष्ट्रवादीहरूलाई एक ठाउँमा राख्न नचाहने, राष्ट्रवादीको नाममा केही कार्यक्रम गरेर जनतालाई भुलभुलाइमा पार्ने र दलसहित छ यस्ता दल छन् कि गणतन्त्रवादीमा पनि मिल्ने, राष्ट्रवादीहरूसँग पनि मिल्ने। तर दुईतिर के भन्दाखेरि त्यो एउटा नराम्रो बोल्यो भन्ला पब्लिकले, विगतमा एमालेलाई नपोठे नभाले भने जस्तै एउटा पार्टी नेपालमा छ। त्यो पार्टीको कारणले आज अभियन्ताहरू एक ठाउँमा बस्न नसक्ने, बस्न नदिने नीति बनाउने व्यक्तिहरू पनि दरबारभित्रबाट परिचालित भनेर दरबारका नाम बेच्नेको कारणले आज राज संस्थालाई जुन हामीले लिएका उद्देश्यहरू पुगेका छन्। तर त्यसको
विजयजी, पार्टीगत कुरामा फेरि पनि प्रवेश गरौँला, अहिले दुर्गाजीकै विषयमै प्रवेश गरौँ। जसरी तपाईँले मिलेर जाउँ भनिरहँदाखेरि तपाईँहरूले कला संस्कृतिका कुराहरू उठाउनु भएको छ, देशभित्रका कुराहरू उठाउनु भएको छ, तर दुर्गाजीले पहिला देश बचाऊ है, पश्चिमा शक्तिले हाबी भयो, पश्चिमा शक्ति हाबी भए, अबको निर्वाचन भयो भनेर निर्वाचनमा जति पनि जितेर आउँछन् यिनीहरूले भोलिका दिनमा देश समेत टुक्राउन सक्छन् भन्दै अभिव्यक्ति दिँदै हिँड्नु भएको छ भनिसकेपछि तपाईँहरू मिल्न जाने कि दुर्गा तपाईँसँग मिल्न आउने भन्नुहोस् त?
होइन, हामी अहिलेसम्म पनि हरेक कार्यक्रममा एकै ठाउँमा छौँ। एक अर्कामा कोर्डिनेसनमा कमी कमजोरी भएको होला। त्यो कोर्डिनेसन गर्ने जिम्मा कसलाई दिएको हो? कोर्डिनेसन गर्नेले राम्रोसँग कोर्डिनेसन गर्नु पर्यो। कुनै ठाउँमा कार्यक्रम हुँदाखेरि सबै राष्ट्रवादीहरूलाई उहाँले एक कल फोन गरेर यसरी कार्यक्रम गर्न लागेको छु, हामी सबै मिलेर जाउँ भन्न सक्ने दाजु भएको आधारले भने मैले, किन हामीभन्दा अगाडि
होइन, उहाँले त उहाँको अभिव्यक्तिहरू त अब सामाजिक सञ्जालमा आइरहेका छन्। म भरिया बनेर गोठालो बनेर पछाडि हिँड्न तयार छु, कोही नेतृत्व लिन सक्छ भने लिँदा हुन्छ, म छोडिदिन्छु भनेका अभिव्यक्ति पनि त छन् नि।
उहाँले त्यो जुन दिनुभयो त्यहाँसम्म हामी पुग्नु पर्दैन। कतै कतै भोलि पनि चितवनमा कार्यक्रम छ भन्ने हामीले सुनेका छौँ। केही दिन अगाडि हामीलाई भनेको भए हामी पनि सेटिङ गरेर एउटा टिम बनाएर जान सक्थ्यौँ। अब आज भर्खर थाहा पाएँ हामीले, अहिलेको अहिले जान सक्ने अवस्था के छ? त्यो त व्यवस्थापन गरेर जानु पर्यो। म एक्लै गएर त्यहाँ ठुलो हुने होइन। कमसेकम अहिलेको राजनीतिक दलका दलहरूले चुनाव प्रचारको लागि जसरी गरेका छन् त्यो ढङ्गले जान सक्यो भने हामी छिटै राज संस्था ल्याउन सक्ने सम्भावना हुन्छ। होइन एक्ला एक्लै गर्ने हो भने अझै पनि हामीलाई 10 वर्ष लाग्न सक्छ।
होइन, तपाईँहरू नै होडबाजीमा हुनुहुन्छ नि। कौनाले राजा ल्याउने, हामीले एउटाले राजा ल्याइदिइहाल्छ कि त्यसलाई खुट्टा तान्नु परिहाल्यो, फेरि अर्कोले राजा ल्याइदिन्छ कि त्यसलाई लडाउनु परिहाल्यो। तपाईँहरू आफै एकीकृत हुन सक्नुहुन्न। दुर्गाजी एकतिर बतुराउँदै हिँड्नु भएको छ, तपाईँहरू एकतिर हुनुहुन्छ, राप्रपा पार्टी एकतिर छ।
सुन्नुहोस्, कुनै पनि अभियन्ताहरू कुनै ठाउँमा पनि छुटाछुट गरेका छैनन्, प्रष्ट हुन्। यसलाई भन्छ विकेन्द्रीकृत आन्दोलन। आमसभा हुने बेलामा, आमसभा हुने भनेको एउटा चितवनको ठुलो भेला हुने बेलामा सबै जानुपर्छ। चितवनको एउटा कोर्ट एरिया हुने भयो भने जानु पर्दैन। यो भने विकेन्द्रीकृत आन्दोलन। तपाईँले राप्रपाको नाम लिनुभयो, राप्रपा राष्ट्रवादी हो कि गणतन्त्रवादी हो? मैले अझै पनि बुझेका छैनौँ। साँच्चै राष्ट्रवादी हो भने गणतन्त्र हुँदैन भन्ने, संसदभित्र लड्ने, यसले बिगार्यो भन्ने, आज त्यसैमा टेकेर चुनाव लडेर अझै पनि हामी बहुमत ल्याएर चाहिँ संसद भवनभित्र छिरेर प्रधानमन्त्री खाएर राजा ल्याउँछु भन्ने सपना देखाउने कस्तो पार्टी हो? अहिले उहाँ बाहिर बसेको भए, यत्रो अभियन्ताले साथ दिएको भए गणतन्त्रवादी र राष्ट्रवादी दुई पार्टीमा दुई खेमा मात्रै हुन्थ्यो।
फेरि यो पनि नभुल्नु कि विजयजी, राप्रपाले संसदमा उठेर राजावादी यहाँ छ, कारवाही गर्ने क्षमता छ भने गर भनेर छाती ठोक्ने लेनदेन, त्यत्तिको राष्ट्रवादी, त्यत्तिको झर्केर बोल्न सक्ने अथवा पार्लियामेन्टमै त्यो खालको आवाज उठाउन सक्ने। अहिले त पार्लियामेन्ट कस्तो बनेको थियो भने थिचो मिचोले नै पार्लियामेन्ट चलिरहेको थियो। शीर्षस्थ ठुला दलहरू मिल्दा पनि त्यो खालको आवाज उठाउन सक्ने दमदार व्यक्तित्वहरू संसदमा हुन त आवश्यक थियो नि त।
सुन्नुहोस् न, त्यहाँ एक्लै झुल बाहिर लामखुट्टे कराएर के हुन्छ?
भयो त राजालाई नै संसद भवनमा अगाडि उभिएर तिनगुने घटनाको विषयमा छानबिन गर्नुपर्छ भन्ने नेताका अगाडि यहाँ छ राजावादी पक्राउ गर भन्ने व्यक्ति त हुन् नि त, तिनलाई सम्मान गर्नुहोस् न।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हामीले सम्मान नगरेको होइन, हामीले पार्टीलाई गाली गरेका होइनौँ। संस्था कहिल्यै बिग्रिँदैन।
त्यहाँभित्र भएका गतिविधिलाई सुधार्नु भन्न खोज्यो। त्यहाँभित्र भएका गतिविधि जुन अहिले पनि कतै कतै चुनावको एकीकरण गर्दैछ भन्ने कुराहरू पनि आएका छन् एमालेसँग। यो त मिडियामा आइसकेको कुराहरू होइन। मिडियाले के भ्रम फैलाएको हुनु पर्यो?
होइन, चुनावी पाटोमा पनि जाउँला विजयजी। तपाईँले कति मिठो कुरा गर्नुभयो, रोक्नुहोस् न, तपाईँले कति मिठो कुरा गर्नुभयो क्या।
एकछिन
यो पार्टी बिग्रेको होइन, संस्था बिग्रेको होइन, पात्र बिग्रे भनिरहँदाखेरि गणतन्त्र बिग्रो चाहिँ कसरी भन्दै हुनुहुन्छ त? फेरि गणतन्त्रका पात्र बिग्रे नि त, त्यसो भए गणतन्त्रलाई सुधार गर्नु हुँदैन भने?
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, गणतन्त्र र पार्टीमा फरक छ। गणतन्त्रले ल्याएको संविधान बिग्रिएको हो नि।
हो, संविधान सुधार गरौँ न, गणतन्त्रलाई किन गाली गर्नुहुन्छ?
यहाँ सुन्नुहोस् न, गणतन्त्रले ल्याएको संविधान बिग्रेको हामीले पहिल्यैदेखि भनेका थियौँ। यो गणतन्त्र गनाइसक्यो, यो संविधान ठिक छैन भनिरहेका छौँ नि। हामीले अहिले महसुस गरौँ, अभिभावक विहीनको हामी बच्चाहरू भएका छौँ। किन भन्दाखेरि हरेक कुरामा जस्तो एक टाका हामी विदेश जानु पाऊँ भन्दाखेरि ग्वारकोमा 3 जना मार्यो है। अस्ति भर्खरै सामाजिक सञ्जाल चलाउनु पाऊँ भन्दाखेरि 78 जना मार्यो, हजारौँ घाइते बनाइयो। हिजो गणतन्त्र ल्याउनुको लागि 17,000 मारियो, 10,000 बेपत्ता बनायो, लाखौँ घाइते बनायो हो। त्यसबाट आएको गणतन्त्रबाट आज देशमा भुटानी बनाउनेलाई कानुन नलाग्ने, बालुवाटार बेच्नेलाई कानुन नलाग्ने, तपाईँको उद्योग बन्द गर्नलाई कानुन नलाग्ने, भ्रष्टाचारलाई कानुन नलाग्ने, गिरबन्दीलाई कानुन नलाग्ने, तर नेपाली जनताले सामाजिक सञ्जाल चलाउन पाऊँ भन्नेलाई हिरासतमा राख्ने। अर्को कुरा
भनेपछि तपाईँको हिसाबमा गणतन्त्र गनायो होइन त?
गनायो, अर्को कुरा अब दुर्गा दाई,
गणतन्त्र गनायो, सुन्नुहोस् न मेरो कुरा, गणतन्त्र गनायो। उही पुराना शीर्षस्थ नेताहरूले भनेका छन् कि चियानमा पुगेको राज संस्था तपाईँहरूलाई मङ्ग बसाएको छ होइन त?
अब यस्ता कुरामा त अलिकति हाँस्नु पनि पर्छ हेर्नु। अहिले नेताहरू कहाँ पुगेका छन्? नेताहरूको हैसियत कहाँ छ?
चुनावी मैदानमा छन् नि अहिले त, देख्नु भएको छैन भने।
यहाँ सुन्नुहोस्, नेताहरूको हैसियत कहाँ छ? नेताहरू कसले मानेका छन्? तर नेपाली जनतालाई अझै पनि मूर्ख बनाएको छ। केमा भन्दाखेरि बेरोजगारको कारणले नेताको आसेपासे हिँड्नु परेको छ। तर जनताले बुझ्न सकेन। जनताले किन बुझ्न सकेन? बेरोजगार एउटा कार्यक्रममा गयो भने 2000 प्लस तेल मासु भात पाउँछ भनेर हिँड्ने भयो। अब कामै गर्दाखेरि 8 घन्टा काम गर्दा भारी बोकेर 600 रुपियाँ 800 रुपियाँ आउँछ। जागिर खान गयो भने 700 रुपियाँ होला, 35,000 तलब भए पनि होइन। त्यो अवस्थामा नेपाली जनतालाई भ्रममा पारेर यो देश अझै पनि मरुभूमि बनाउनको लागि हिँडेका नेताहरूलाई अझै पत्रकार मित्रहरूले नेता भन्ने होइन, केपी दाई, सेरे दाई, प्रचण्ड दाई भन्ने, उहाँहरूलाई कति गाली गर्नु? अब गाली गर्ने होइन, उहाँहरूलाई सम्मान गर्दै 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 अब लासमा आएर अपमान गर्ने बेला भएको छ। सम्मान गर्दै गर्दै सामाजिक सञ्जाल होइन, एउटा भिरमा राखेर माफी मगाउने बेला भएको छ। बा तपाईँहरूको उमेर पुग्यो, दाजु तपाईँहरूको उमेर पुग्यो, काका तपाईँहरूको उमेर पुग्यो, अब तपाईँहरू चुप लाएर बस्नु, राज संस्था फर्काएर यो देशलाई सबै देशसँग एकता गराएर यो देश जोगाउनुतिर लाग्नुको लागि दलहरू बस्ने ठाउँमा अहिले आएर भएको के छ? साँच्चकै यो देश जोगाउँ भन्ने दुर्गा प्रसाईलाई पटक पटकमा हिरासतमा राख्ने, यो देशलाई के गरौँ भन्ने व्यक्तिहरूलाई 90 दिन 100 दिन थुन्ने। अस्ति भर्खरै 2 जना भाइहरू 10 वर्षकै टोकेका छुटे भन्दाखेरि साँच्चकै गोली हान्ने र मान्छे मार्ने, अपहरण गर्ने, यो जनतालाई भुटानी बनाउनेलाई चाहिँ कारवाही गर्न नसक्ने, अनि सर्वसाधारणलाई एउटा चक्लेट खान नपाएर पसलमा लिएर गएका व्यक्तिलाई 24 दिन थुन्ने। यस्ता सरकार, यस्ता गणतन्त्र अझै छ भन्नुको लागि म कुनवादी भएँ? म राष्ट्रवादी भएन। किन भएन? यस्ताको सपोर्ट गर्ने व्यक्तिहरू राष्ट्रवादी होइन, उहाँहरू अवसरवादी, जहाँ खानु पाउँछ त्यहाँ हिँड्ने। त्यही भएर अहिलेको माहौल मैले राप्रपालाई किन के भन्नु खोजेँ भनेदेखि यदि चुनावमा नगइकन यही बेला जुन जेएनजीको आन्दोलनले विदेशीले गरोस्, नेपालले गरोस्, जसले गरे पनि एउटा विद्रोह त भएको हो नि।
त्यो विद्रोहलाई क्याच गरेर अहिले जेएनजी भाइहरू सबै साँच्चैकै जेएनजीहरू त सडकमा छ, नक्कली जेएनजी चुनावमा गएका छन्। देखियो त हामीले निर्वाचन क्षेत्र 1मा कति कतिमा चुनावमा गएका छन्। हिजो जेएनजी यो सत्ता भएन, सामाजिक सञ्जाल चलाउनु पाऊँ भन्ने व्यक्तिहरू त्यही सामाजिक सञ्जाल लिएर आज चुनावमा भोट माग्न गइरहेका छन्।
होइन, उनीहरूले त अब यो परिस्थितिलाई सुधार्नु पर्यो, यी शीर्षस्थ नेताहरू जस्ती भ्रष्टमा मुछिए, भ्रष्टाचार गरे, यिनीहरूलाई हटाएर अब हामीले नेतृत्व गर्नुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ, देशलाई सुशासन समृद्धितिर लग्नुपर्छ, नेपाली जनताले चाहे अनुसारको विकास गर्नुपर्छ भन्दै चुनावमा हुमिनु धेरै राम्रो कुरा हो।
सुन्नुहोस् न, तपाईँले 2046 सालपछिको मात्रै कुरा गरौँ। 2046 सालसम्म राजाको पालोमा सरकार चलाउने को? यही दल होइन, अरू दल त थिएन। त्यहाँबाट 2052 सालमा काङ्ग्रेस एमालेको विरुद्धमा, राज संस्थाको विरुद्धमा भनेर काङ्ग्रेस एमाले माओवादी जन्माइदियो। 17,000को ज्यान गुमाए, 10,000 बेपत्ता भए, हजारौँ घाइते भए। उहाँहरूको आजसम्म सम्मान के भयो? देश त परिवर्तन गराइदियो नि। हिंसाबाट नसकेको परिवर्तनलाई यो दलसँग नयाँ दलले हामी चुनाव जितेर यो व्यवस्था फाल्छु भन्ने कहाँको दिमाग? रासोपाले 21 सिट ल्याएको होइन 6 महिनामा बिना हिंसामा, नेपाली जनताले विश्वास गरेको होइन त, के गर्नुभयो? आज आएर रासोपाले यस्तो गेम खेल्दै कि बहुमत ल्याएर सरकार परिवर्तन गर्ने, नेपाल बनाउने भनेर 19 जना सांसद बनाएका छन्। को? क्रिस्चियनका पास्टरहरू।
होइन, तपाईँ पनि भुलभुलैमा हुनुहुन्छ नि।
सुन्नुहोस्,
राजसपाले कहिल्यै पनि भनेको छैन म व्यवस्था परिवर्तन गर्छु भनेर, व्यवस्था परिवर्तनमा हिँडेकै छैन।
किन भनेन? होइन, गणतन्त्रलाई सुधार्दै संविधानलाई संशोधन गर्छु भनेका छन्।
हो, गणतन्त्र सुधार गर्ने, संविधान सुधार गर्नेका कुरा हुन्, तर व्यवस्था परिवर्तनका कुरा चाहिँ थिएनन्।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
राजा कहिल्यै बोकेका थिएनन्, राज संस्था कहिल्यै बोकेका थिएनन्।
सुन्नुहोस्, रविले बालेनले के बोकेका थिए? बालेन महानगरको प्रमुख हुँदा अस्ति भर्खरै झापामा बोल्दा बालेनले के बोल्नुभयो? उहाँ रासोपाको हो कि बालेन मात्रै हो? यहाँनिर स्पष्ट हुनु। बालेनले भन्नुभयो नि राज संस्थाको विषयमा, धर्मको विषयमा बोलेकै हो नि। त्यति मात्रै होइन, टुरीखेलमा महानगरकै प्रमुख हुँदा उहाँले धर्म, संस्कृति, सम्पदा सबै बचाउनुपर्छ राज संस्थाको भाषा बोले भने त्यसले तत्कालै त्यति बोलेकै भरमा उठाएर लगेर सांसद बनाउनु लगाएन, अहिले चुनावमा उभ्याइदियो होइन भन्दा मैले भन्न खोजेको के भन्दा सामूहिक रूपमा नेपाली जनताले
ए भनेपछि देशको विकासको पक्षमा जो बोल्छ त्यो राज संस्थाकै मुद्दा बोकेको हुन्छ तपाईँहरूलाई, होइन त?
होइन, त्यसरी पनि हामी भन्दैनौँ। देशको लागि बालेनले विगतमा बोलेको र अहिले बोलेकोमा धेरै फरक छ। जब रासोपा
अहिले चाहिँ के बालेनले राजा बोकिसके अब?
हामीले त्यसरी पनि भन्दैनौँ, यो व्याख्या गर्ने तरिका अनेक छ होइन। कुरो र कुलो जहाँ लगे पनि हुन्छ।
होइन, नेपाली जनतालाई बुझ्ने हिसाबले भन्नुहोस् न त।
म भनिदिन्छु, एक नम्बरमा बालेनलाई महानगरको प्रमुख बनाउँदा काठमाडौँवासीले यो दल गनायो, बुढापाखा सिद्ध्याउनु पर्छ भनेर मेयर बनाएको किन? त्यसलाई कार्यनीति कतिको लागि दिएको थियो? उसलाई माइनिट उठाएर दिएको थियो 5 वर्षको लागि। 3 वर्षमा उहाँले के काम गरेको देखियो। देखिसकेपछि माओवादी काङ्ग्रेस एमालेमा आउँदैन भनेर रासोपामा प्रवेश गराइयो। कि ऊ सिद्धिने भयो कि जोगिनको लागि ऊ रासोपामा जानु बाध्य भयो। काङ्ग्रेस एमाले माओवादीमा छिरेको भए त्यतिखेर अहिले जस्तो बादल कमरेडलाई माओवादीबाट एमालेमा लर पेन्लिनिङ बनाए जस्तो, टोकबहादुरलाई जस्तो बनाउँथ्यो। त्यही भएर बालेनलाई तत्काल आफ्नो सुरक्षाको लागि आफूले गरेका विदेशीको अथवा दलका अथवा कुनै व्यक्तिको दबावको कारणले उहाँले संरक्षणको लागि रासोपा छिर्यो, छिराउने दियो। छिराउनु दिनुको हात कसको? सुदन गुरुङको। कुलमान घिसिङलाई म 6 महिनाभित्र यो देशलाई के गर्छु भनेर मन्त्री भएका व्यक्तिलाई 4:45 बजे उठाएर लगेको कसले? त्यसपछि उसले छोडेर आयो। महावीर पुन जस्तो व्यक्ति किन स्वतन्त्रलाई उठाउन दियो? अहिले आएर रासोपाले हात छोड्थ्यो त। माओवादी काङ्ग्रेसले पनि विवादमा नजाने, उसलाई जिताउने कुरा गरिरहेछ।
तर एक नम्बरमा चुनावै हुँदैन। फेरि दुर्गा दाइले पनि भन्नुभएको छ, हामीले पनि भनेका छौँ, चुनाव हुने सम्भावनै छैन। यो बिचको खेल के हो भन्दाखेरि विगतमा जेएनजीले नेताहरूलाई लखाट्दा कार्यकर्ता नदेखेको हुँदा अब हामी बाँच्छौँ कि मर्छौँ भनेर कार्यकर्तालाई कति छ भनेर नारी छामेको मात्रै। यो चुनाव होइन, कार्यकर्ता कसको कति छ भनेर नारी छामे हो। यो बिचमा जनताले केही गर्नु खोजिरहेछ कि अझै पनि।
होइन विजयजी, अलिकति मैले जोड्न चाहेँ। अब तपाईँहरूले यत्रो लामो समय राज संस्थाको विषयलाई उठान गर्दै राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै थाल ठटाउँदै सडकमा हिँड्दाखेरि तपाईँहरूले शीर्षस्थ नेताहरूलाई गाली गरिरहँदाखेरि कहिल्यै पनि त्यो खालको परिवर्तन गर्न सक्नु भएन। जेनजीले परिवर्तन गरे, युवाहरूले परिवर्तन गरे, अब हामी निकास दिन्छौँ नि त देशको भनेर युवाहरू अगाडि बढ्दा तपाईँहरूको कम्पाडो चाहिँ किन तातिरहेको छ?
सुन्नुहोस्, युवा कस्तालाई युवा भन्ने? साँच्चैकै नेपालको भूमि थाहा भएको, नेपालको ऐतिहासिक थाहा भएको, पृथ्वीनारायण शाहले गरेका गतिविधि थाहा भएकोलाई चाहिँ नेपाली भन्छौँ हामी। पृथ्वीनारायण शाहलाई बिर्सिँदै विदेशीको एजेन्ट र खेताला भएर आएकोलाई चाहिँ हामी यो नेपाली युवा भन्न सक्छौँ? हामी सक्दैनौँ, कदापि कदापि सक्दैनौँ हामी। यो देशको यदि यो देश बनाउन आएको भए यिनीहरूको योजना के छ त, भिजन के छ त, देशको लागि उद्देश्य के छ त? केही उद्देश्य लिएर आएका छ? घन्टी बजाएको छ कोही, कोही हँसिया हटौरा चोरेर तारामा गएका छन्। अहिले नाटक भइरह्यो नि त, एक अर्काको सभापति एक अर्काको पार्टीमा गयो रे, एक अर्काको सभापति एक पार्टीमा गयो रे, के हो नाटक यो?
भनेपछि तपाईँको भनाइमा ती काङ्ग्रेसका 28 लाख, माओवादी के अरे एमालेका 27 लाख, रासपाका 12 लाख ती भोटर नेपाली होइनन् त्यसो भए?
विगतमा नेपाली भोटर थिए। जब विदेशीले यो देशलाई कुनै एजेन्ट पठाएर युवाहरूलाई मार्नको लागि, सिंहदरबार जलाउनुको लागि, न्यायालय जलाउनुको लागि र यो देशमा युवाहरूलाई देखाएर, विद्यार्थीलाई देखाएर नेपाल ध्वस्त बनाउने, हिन्दू धर्म सकाउने भन्ने पठाउने व्यक्तिहरूको कारणले जेएनजी साँच्चकै जेएनजीहरूले अझै पनि आन्दोलन गरेकै छैन। साँच्चकै जेएनजीहरू हिरासतमा छ 1190 जना नक्कली जेएनजीहरू, सक्कली जेएनजी माइती घरमा बसिरहेका छन्, हस्पिटलमा बसिरहेका छन्, घरमा बसिरहेका छन्। नक्कली जेएनजीहरूले अझै पनि राष्ट्रवादीहरूलाई भ्रम फैलाउने काम गरिरहेको छ। यो चिर्नुको लागि त्यो भाइ बहिनीले नबुझेको हुनसक्छ, डल्लर देखाएर डल्लरको कारणले बिगेको पनि हुनसक्छ। डल्लर हामीलाई चाहिँदैन, डल्लर हाम्रै नेपालमा उत्पादन गर्न सकिन्छ। केमा भन्दाखेरि जल, जलविद्युत, जङ्गल, जडीबुटी जोगाउन सक्यो भने विदेशमा भएका नेपालीलाई नेपालमै रोजगार दिने ठाउँ छ। अहिलेको अवस्था के छ भन्दा नेपाली जनताको बिचमा युद्ध लडाउने शीर्ष नेताहरू मजाले घरमा बसेर आदेश दिने, विदेशबाट आएको आफ्नो खातामा राख्ने, नेपाली जनतालाई हिसाब किताब नदेखाउने। आजसम्म भएका सरकारहरूले मैले यति खर्च गरेँ भनेर आजसम्म हिसाब किताब देखाएको छ। एउटा व्यापारीले व्यापार गर्दाखेरि प्यान, भ्याट, तपाईँको नगरपालिका, वडा, गाविस होइन, विभिन्न कर तिर्नुपर्छ। नेताहरूले कहीँ कर तिरेको छ? त्यही पनि नेपालीले बुझ्दैनन्। नेपालीलाई बुझाउनुको लागि जस्तो दुर्गा प्रसाई, हामी विभिन्न सङ्घ संस्थाहरू अगाडि बढिरहेका छन्। हामीले हिंसा चाहेको होइन। यदि हिंसाबाट जाने हो भने, अहिलेकै दल जस्तो हस्तक्षेप गर्ने हो भने, जेएनजीलाई जस्तो प्रयोग गर्ने हो भने हामी यो देशमा राज संस्था ल्याउन टाइम लाग्दैन। तर श्री 5 सरकार ज्ञानेन्द्रले के भन्नुभएको छ, मैले 240 वर्ष शासन, मेरो जुजुबाजेदेखि चलाएको शासन नेपाली जनताले एकपटक हामीले दिनु भनेको कारणले मैले जनताको नासो जनतालाई भनेर पत्रकार सम्मेलन गरेर आफै गाडी लिएर आनन्दले गएँ। अहिलेको दलहरू एउटै कुर्सीको लागि पटक पटक मान्छे मार्ने, जुन यिनीहरूलाई सचेत बनाउनुको लागि मिडियामा बोल्ने व्यक्तिहरूलाई हिरासतमा राख्ने, यिनीहरूलाई सचेत बनाउने, यो देश अब अर्काले लानु खोज्यो भन्ने व्यक्तिहरूलाई भाटा हान्ने, कारवाही गर्ने भनेपछि नैतिकविहीन नेताहरूको कति कुरा गर्नु। उहाँहरूलाई म अझै पनि भन्नु चाहन्छु कि तपाईँहरू बुढो भइयो, बुढो भएर दिमाग नहुने होइन, हुनसक्छ। तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्, विदेशीको एजेन्ट नबन्नुहोस्, हिन्दू धर्म मास्नु नखोज्नुहोस्। त्यही भएर तपाईँहरू जति गल्ती गरे पनि नेपाली जनताले माफी दिनेछ। 2046 सालपछिको सम्पत्ति छानबिन गर्ने बेला पनि भएको छ। 2046 सालसम्म विदेशीलाई अनुदान दिनु सक्ने देश आज मागेर खानुपर्ने बाध्य बनाइयो। कसले बनायो? 2052 सालले बनाइयो। उद्योगहरू पड्काइदिए, कल कारखानाहरू पड्काइदिए, होइन, फ्याक्ट्रीहरू पड्काइदिए। नभए नेपालमा रोजगार नभएको थियो। राजाको पालोमा के थिएन? प्राइभेट सरकारी हस्पिटल कसले बनाइदिएको, सरकारी स्कुल कसले बनाइदिएको, उद्योगहरू कसले बनाएको? यी दलले बनाएका, दलको परिवारले बनाएको यो होइन। पृथ्वीनारायण शाहले नेपाली बनाइदियो, नेपाल जोगाइदियो। अहिले दलले त्यही राजालाई सराप्दै यसपालि चाहिँ म अलिक खुसी भएँ, प्रधानमन्त्रीसम्म आएर यो जुन पृथ्वीनारायण शाहको जन्मदिनमा फुल अर्पण गर्नुभयो, उहाँलाई पनि जनचेतना खोलेको छ। तर उहाँलाई पनि समस्या छ। दलले बनाएको प्रधानमन्त्री, विदेशीले बनाएको प्रधानमन्त्री, जनताको कुरा सुन्ने कि दुईतिरबाट बच्ने? तत्कालै जनताको कुरा सुनेर सबै संस्थादेखि लिएर पार्टीलाई एक ठाउँमा राखेर राज संस्था फर्काउँ, दलले सिद्ध्याउने भयो। यदि नफर्काउँ जनताले सिद्ध्याउने भयो। यो अवस्थामा छ। यो देश जोगाउनुको लागि सबभन्दा बढी भूमिका यो मिडिया हो। प्रहरीको बन्दुकभन्दा डेन्जर मिडिया हो म मान्छु। सामाजिक सञ्जाल हो। कसैले मलाई आक्रमण गर्यो भने तपाईँले खिचेर हाल्नु बित्तिकै सबै नेपाली जनताले हेर्नु पाउँछ। यदि यो मिडियाले खिच्दैन भने मलाई कुकुर न बिरालो जस्तो लगाएर थुनिदिन्छ, हेर्नुहोस्। आज त्यही भएर यो चुनावमा पनि हामीले देख्यौँ, रासोपाले एउटै वडामा 150वटा सामाजिक सञ्जाल चलाइरहेछ अरे। एउटा वडामा कति व्यक्ति गर्यो होला भन्दाखेरि सामाजिक सञ्जालमा हिँड्ने भाइहरू दाईहरू, यो देशै नरहे तपाईँको सामाजिक सञ्जाल कहाँ रहन्छ? यो जोगाउनुको लागि सही र गलत र सत्य र गलतलाई छुट्याएर मात्रै तपाईँहरूले यो देखाइदिनु र गलत गरेकालाई एकदमै खेटो खन्ने गरी तपाईँहरूले प्रचार गरिदिनु, केही छ भने भन्नु।
अहिलेको परिस्थिति जुन चुनावी माहौल छ, अब तपाईँ त ठोकुवा गरेर चुनाव हुँदै हुँदैन भन्नुहुन्छ, तर क्षेत्र नम्बर 5 झापामा अहिले एक किसिमको भन्ने हो भने केन्द्रबिन्दु बनेको छ हैन। अब बालेनजी नेतृत्वमा आउने कि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी नेतृत्वमा आउने भन्ने छ।
एकदम एकदम एकदम
अब बालेनजी अथवा न तपाईँलाई केपी ओलीजी मनपर्छ, न त अहिलेका युवाहरू अब देशलाई निकास दिन्छु भनेर आएका युवा मनपर्छ। त्यो चुनावी माहौललाई चाहिँ राष्ट्रवादीहरूले कसरी हेरेका छन् अथवा तपाईँले कसरी हेर्नु भएको छ?
मलाई यो चुनाव त होइन, यदि चुनावै गर्नु थिए भने होइन, जुन जेएनजीको आन्दोलनमा 76-78 जनाको हिंसाबाट बनेका प्रधानमन्त्री 23 गते उहाँ फिल्डमा थिएन, 24 गते फिल्डमा आयो। यो भ्रष्टाचारी नेताहरू, गोली चलाउने प्रहरीहरू, गोली चलाउने कर्मचारीहरू, यो देश ध्वस्त बनाउनेहरूलाई टुरी खेलमा ल्याएर कारवाही गर्नुपर्छ, फाँसी दिनुपर्छ भन्ने प्रधानमन्त्री। अब यसैको टाउकोमा टेकेर गर्न लागेको चुनाव एकता झापामा बालेन र केपीको कसले बनाइदियो भन्दा व्यक्ति मैले अघि नै भनिसकेँ, रासोपाले सामाजिक सञ्जालमा व्यापक भयङ्कर प्रचार गरेका छन्, मान्छेलाई नभएकोलाई पनि हो कि हो कि हो कि बनाइसकेका छन्। किन? एउटा उदाहरणको लागि एकजना बाटोमा हिँड्ने व्यक्तिलाई जसले देखे पनि पागल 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 भन्नु त्यो मान्छे पागलै हुन्छ कि, त्यो अवस्थामा पुऱ्याएको छ। यो चुनाव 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 भन्ने जुनसुकै सामाजिक सञ्जाल खोल्दा पनि खालि चुनाव, अरू केही आउँछ? दुर्घटनाको आउँछ? आउँदैन। केही घटनाको आउँछ? आउँदैन। आज फेरि एकचोटि नयाँ खबर आयो, जो कि बालेन शाहसँग हिँड्ने पत्रकार भाइ हार्ट एट्याकबाट मृत्यु भएको भन्ने भयो। 5 बजेसम्म ढोका ढकढकाउँदै थियो अरे दिनेश सिटौला।
दिनेश सिटौलाजी।
ढोका टकाउँदै सबैलाई उठाएर हिँडे रे
निवर्तमान चलचित्र महासङ्घका अध्यक्ष।
अध्यक्ष उहाँ जब सबै उठेर आएर गाडी चढ्ने बेलामा लडेको रे। उहाँको निधनको सामाजिक सञ्जाल हेर्नु त भन्दा राष्ट्रपति प्रधानमन्त्री राजा मरेको भन्दा चौखण्ड बनाएको छ। कसरी बनाइयो? यदि त्यो रासोपामा नभएको भए अरू चलचित्रका अध्यक्षहरू र यो देशका योद्धाहरू मर्दाखेरि त्यसरी सामाजिक सञ्जालमा तपाईँलाई देख्नु पाएको छ? मैले त देखेन। आज यति अचम्म भयो कि तर के हो भन्दाखेरि त्यो मर्यो हो कि कुनै दुर्घटना भएको, त्यो कुरा पनि क्लियर भएको छैन। मलाई त जहाँसम्म लाग्छ दुर्घटनै हो कि, किन शङ्कास्पद छ।
होइन, के कारणले तपाईँलाई शङ्का लाग्यो?
यहाँ सुन्नुहोस्, तपाईँको कतै कतै 5:30 बजे 6-7 बजेसम्म टाउको दुखेकै भरमा होइन, त्यो पनि जम्मा 3 किलोमिटरको अन्दरमा हस्पिटल पुगेको व्यक्ति बित्यो भन्दा तपाईँले कसरी सोच्नुहुन्छ? कि नभए तपाईँको पारमा बोकेर ल्याएको बिरामी हुनु पर्यो। हार्ट एट्याक भए पनि 3 किलोमिटरसम्म तपाईँको केही हुँदैन। त्यसमाथि फेरि के कुरा भनेदेखि उहाँलाई सास फेर्नुको लागि पम्प गरेको पनि कुराहरू आए भन्दाखेरि नहोस् यो दुर्घटना। कतै कतै चलखेल थाहा भएर कतै कतै कसैले दुर्घटनामा पारे हो कि भन्ने हामीले शङ्का मात्रै गरे, पुष्टि गरेको
ठिक छ, अब दिनेशजीलाई अब मृत्युवरण गर्नुभएको छ, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ उहाँको।
हामी हार्दिक श्रद्धाञ्जली भन्छौँ। उहाँको योगदानलाई हामी बिर्सिनु सक्दैन। योभन्दा उहाँको व्यापक हुनुपर्थ्यो। उहाँलाई यदि रासोपाले चाह्यो भने उहाँहरूको परिवारलाई आवश्यक अनुसारको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो माग हो। सम्पूर्ण उहाँहरूको परिवारको सम्पूर्ण जिम्मा लिनुपर्छ। किन भन्दाखेरि रासोपाको लागि रात दिन नभनी हिँडेका आफ्नो आमा बा दाजुभाइ दिदी भतिज भटानी भान्जा भान्जी त्यागेर हिँडेको, त्यो त्यागेको परिणाम चाहिँ रासोपाले तिर्नै पर्छ।
अब अलिकति विजयजी चुनावीतर्फ नै लागौँ। अब एकातर्फ बालेन प्रधानमन्त्री बन्ने कि गगन कुमार थापाजी प्रधानमन्त्री बन्ने भन्ने पनि छ।
ओके,
विगत लामो समयदेखि अथवा 2-4 वर्ष अगाडिदेखि नै भनौँ, अघिल्लो महाधिवेशनदेखि लिएर अघिल्लो चुनावमा पनि गगन प्रधानमन्त्री बनेको हेर्न चाहने ती काङ्ग्रेसका व्यक्तित्वहरू अथवा नेपाली आम जनताहरू पनि गगन थापामा चाहिँ भिजन छ, त्यसले चाहिँ देशले निकास दिन सक्छ, युवा नेतृत्व चाहिन्छ भनेर जति पनि व्यक्तित्वहरूले विद्रोह गर्नुभएको थियो, अन्ततोगत्वा अब सभापतिको रूपमा नियुक्ति हुनुभएको छ। भोलिका दिनमा प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन् केही व्यक्तिले भने केही व्यक्तिले चाहिँ अब बालेन शाह नेतृत्वमा आउनुपर्छ भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, देशको निकासका लागि बालेन ठिक कि गगन ठिक?
सुन्नुहोस्, गगनजीको विगतका कुराहरू म कोट्याउँदैन। एक नम्बरमा बाख्रा पालनको 70 करोड, किर्तिपुरमा तपाईँको हाम्रो यो किर्तिपुर नगरपालिकामा हाम्रो काङ्ग्रेसको मेयर जित्यो भने ल्यापटपको भरमा 4 लाख कमाउने, भर्खर जेन्युन कुरा। तेस्रो कुरा मलाई उहाँको कुरा एउटा खुसी के लाग्यो भने भेटघोट मण्डपमा एउटै कमी कमजोरी गर्नुभयो उहाँले। पृथ्वीनारायण शाहको जन्मदिनमा एउटा शालिगले जस्तो पोस्टर राखेर सम्मान गरेको, फुल अर्पण गरेको भए उहाँलाई सम्मान पाउँथ्यो। तर उहाँले बोलेका कुराहरू अब राष्ट्र जोगाउनु पर्छ भन्ने कुराहरूमा चाहिँ सम्मान छ, तर यो बोली र व्यवहारमा के हुन्छ भनेर हेर्नै बाँकी छ। प्रधानमन्त्रीको कुरा होइन।
होइन, यता सुन्नु न, होइन, म अलिकति तपाईँको ललितपुर किर्तिपुरको कुरा पनि म थोरै क्लियर गरिदिइहाल्छु।
सुन्नुहोस्, म जाँदैछु त्यही, म जान्छु।
अब त्यो बेलामा गगनजी नेतृत्वमा हुनुहुन्थेन, एउटा महामन्त्रीको रूपमा, त्यही पनि दुवै हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो।
अनि महामन्त्री भने के हो?
अनि सुन्नुहोस् न, त्यस पछाडि पनि
महामन्त्री भने के हो?